सामाजिक कार्यहरूलाई निरन्तरता दिँदै गौरी शंकर संस्था दार्जीलिङद्वारा हिज धोत्रे मिलिङ चियाबारीमा लुगाफाटा वितरण गर्नुको साथै सांस्कृतिक कार्यक्रम लगायत नाटक उफ जिन्दगी प्रस्तुत गर्यो। उक्त कार्यको निम्ति गौरी शंकर संस्थाको सदस्यहरूको भरपूर सहयोग रहेको संस्थाका संस्थापक अध्यक्ष जोसन योन्जनले बताएका छन्। हालै गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङद्वारा आयोजित गरिएको पाँचौं नेपाली नाटक प्रतियोगितामा उक्त नाटक प्रस्तुत गरिएको थियो भने नाटक उफ जिन्दगीले तेस्रो स्थान हासिल गरेको संस्थानका संस्थापक अध्यक्ष जोसन योन्जनले थप बताएका छन्।
हे भगवान, जसको लागि मैले सारा जीवन समर्पित गरेँ, आज उनीहरूले नै मलाई यस्तो व्यवहार देखाउँछन्। हुन त यो बुहारी पनि मैले नै रोजेको। के भन्नु, पहिला यो मेरो कपाल दारी कालो छँदा यो घरमा मेरो कति इज्जत सम्मान हुन्थ्यो, तर जुन दिनदेखि यो मेरो कपाल फुल्न थाल्यो, यो मेरो दारी पाक्न थाल्यो नि, त्यस दिनदेखि यो घरमा मेरो इज्जत सम्मान माया सबै हराउँदै गयो। लाग्छ यो घरमा म बाबु हुनुको पनि अस्तित्व मेट्दै जाँदैछ, मेट्दै जाँदैछ।
यो घरको केही चिज सक्यो, सबै त मैले याद गर्नुपर्छ। त्योले योले त्यो सक्यो यो सक्यो सबै मैले गर्नु भन्दाखेरि तपाईँलाई मैले हिजै भनेको थिएँ नातिनी अङ्किताको कलेज जानुपर्छ भनेर, भुलिनु भयो। लु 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 छिटो, यो तपाईँको रसिद, यो के अरे उयो सौदाको बिल, यो पैसा तपाईँ छिट्टो लिएर आउनुहोस्।
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हामी बहुतै खुसी छौँ। उहाँहरूले यो जुन चाहिँ हामीप्रति गर्नुभएको जुन कृपा र कर्तव्य भनौँ न, कर्तव्य नै भनौँ यो एउटा पनि है, र यसको लागि हामी अति नै खुसी छौँ।
सबैलाई नमस्कार। हामी गौरी शंकर संस्थान, म जोसन योन्जन, गौरी शङ्करको प्रेसिडेन्ट है। र हामीले धेरै महिना बाद हामीले चाहिँ हाम्रो जुन सेवा कार्यको थियो पहिला त हामीले गरि नै रहेको छौँ र हामीले धेरै महिना बाद फेरि हामीले यो आज चाहिँ धोत्रे मिलिङमा हामीले लुगाफाटाहरू वितरण गऱ्यौँ र एउटा सांगीतिक कार्यक्रमहरू पनि है। र हाम्रो सदस्यहरूबाट, गौरी शंकर सदस्यहरूबाट साङ्गीतिक कार्यक्रम लगायत नाटक पनि प्रस्तुत गऱ्यौँ है। र यहाँ मिलिङका जुन तिनवटा समाजद्वारा चाहिँ हामीलाई यहाँनिर बोलाइएको थियो र हामीले अब लुगाफाटाहरू एकदमै भव्य रूपमा वितरण पनि भयो हाम्रो है। र फेरि पनि अब लगातार रूपमा हामी अरू अरू ठाउँ जस्तो बागबडा, मङ्पू, हामी धेरै ठाउँमा जानेवाला छौँ यो लुगाफाटा वितरण। साथै यही ठाउँमा चाहिँ हामी अर्को साल मेडिकल क्याम्प साथै blood camp, blood donation camp हामी लिएर हामीले यही ठाउँमा आउँछ भन्ने चाहिँ उहाँलाई हामीले बाचा गरेको छौँ है। म यही भन्न चाहन्छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।